यो अलिकति समकालीन विषयमा यसो कुराकानी गरौँ भनेर सरसँग।
हजुर।
सर, कुरा कहाँबाट सुरु गरौँ भनेदेखि अब अहिलेको नेपालको यो आर्थिक, राजनीतिक, सामाजिक अवस्थालाई सरले कसरी निहाल्नु भएको छ एउटा विद्वानको हिसाबले?
नेपाल एउटा परिवर्तनको आँधीबेरीको बीचबाट गुज्रिरहेको छ। खास गरिकन अब नजिकै कुरा गर्ने हो भने 10 वर्षको माओवादी जनयुद्धले नेपालको राज्यको चरित्र चिनायो। राज्यबाट पाखा पारिएकाहरू, भाषा संस्कृति दमनमा परेकाहरू, अवसर नपाएकाहरूलाई यो राज्य तिम्रो पनि हो, यो राज्यमा तिम्रो पनि अंश हुनुपर्छ, तिम्रो सम्मान हुनुपर्छ, तिम्रो भाषाले विकास गर्ने ठाउँ पाउनुपर्छ भन्ने भावना धेरै मान्छेमा भरिदियो। नेपालमा गणतन्त्र स्थापित भयो, सङ्घीयतामा जाने सङ्कल्प गरियो। सङ्घीयतामा जाने भनेको भावनात्मक रूपमा नेपाललाई एकीकरण गर्ने एउटा प्रक्रिया हो। पृथ्वीनारायण शाहले यस क्षेत्रका भूखण्डहरूलाई एक बनाए, तर भावनात्मक रूपमा नेपाल व्यापक रूपमा खण्डित भयो। एक भाषा, एक वर्ण, एक जातिको वर्चस्व राज्यमा रह्यो। त्यो एक एक तपाईँको जातिको पनि तपाईँको अब केही हजार मान्छेहरूको राज्यमा वर्चस्व रह्यो। सङ्घीयता भनेको त्यो वर्चस्वलाई तोड्ने हो, साझा राज्य निर्माण गर्ने, साझा पहिचान निर्माण गर्ने, नेपाललाई भावनात्मक रूपमा एक बनाउने, त्यो भावनात्मक एकताबाट राज्यलाई बलियो बनाउने र आर्थिक विकास गर्दै समृद्धिमा जाने सङ्कल्पमा नेपाल छ। तर अगाडिको बाटोमा धेरै समस्याहरू छन्, धेरै अडचनहरू छन्।
अब यो भनिन्छ नि सर, कस्तो भनेदेखि नेपालमा चाहिँ सुरु नेपाल बनेदेखि नै र अहिलेसम्म पनि अब नीति नियम लगायत सबै कुराहरू चाहिँ एउटा विशेष जाति समुदायलाई फाइदा हुने गरी र अर्को समुदायलाई चाहिँ अलिकति ओझेलमा पार्ने हिसाबले चाहिँ बन्यो। त्यसको परिणामस्वरूप पनि अहिलेको समस्या अथवा अहिलेको चाहिँ यो विभेद फरक चाहिँ देखियो भन्ने खालको मत चाहिँ के छ सरको?
नेपालमा मोटामोटी तीनटा जाति समुदाय छन्, एउटा खस आर्य, एउटा जनजाति, तेस्रो मधेसी। मधेसीभित्र पनि तपाईँको धेरै कम्पोनेन्टहरू छन्। मधेसी छ, मुस्लिम छ, थारू छ, सीमान्तकृत जातिहरू छन्। देशको ठुलो व्यापक बहुसङ्ख्या राज्यको दायराबाट बाहिर पर्यो। मेरो आफ्नै कुरा गर्ने हो भने म पाँच थरको मान्छे, म काठमाडौँ आइपुगेर तपाईँसँग कुरा गरिरहेको छु। यसलाई अलि सरल ढङ्गले कुरा गरौँ। मेरै उमेरका, मेरै पुस्ताका, मेरै आर्थिक हैसियत भएका जनजातिहरू कोही कोही पनि यहाँसम्म आइपुगेन। म कसरी आएँ? मलाई नेपाली भाषाले यहाँ ल्याइ पुर्याएको। पाठ्यपुस्तक नेपालीमा थियो, पाठ्यपुस्तक पढाउने गुरुहरू मेरो आफ्नो जातका थिए, म नेपाली भाषा बुझ्थेँ। पाठ्यपुस्तक राईले बुझेन, लिम्बूले बुझेन, दमाई कामीले बुझेन, उनीहरू पछाडि छुटे। यसरी यो राज्य यस्तो यस्तो ढङ्गले निर्माण भयो कि राज्य एकात्मक भयो, केन्द्रीकृत भयो। त्यति मात्र नभइकन नस्लवादी पनि भयो। जातको कारणले ठुलो, भाषाको कारणले ठुलो, धर्मको कारणले ठुलो, भौगोलिक बसोबासको हिसाबले ठुलो, आफूसँग राज्य भएकोले ठुलो, एक थरी त्यसो भए। अर्को सबै दुई नम्बरमा परे। जनजाति दुई नम्बरमा पर्यो, मधेसी मुस्लिम, मधेस तराईका समग्र नागरिकहरू दुई नम्बरमा परे। दलित त हिन्दू जातिभित्रको हुँदाहुँदै पनि त्यही जातिभित्रबाट बहिष्कारमा पर्यो। त्यसले हाम्रो अहिलेको राज्य भनेको अत्यन्त केन्द्रित, क्रूर, अन्यायपूर्ण राज्य हो। त्यो राज्यको विरुद्धमा तपाईँको विभिन्न जातिहरूले साना ठुला अनेक विद्रोहहरू गरे, विद्रोहहरू छरिएका थिए। पछिल्लो चरणमा विद्रोहहरू एकीकृत भए। एकीकृत भएपछि अहिले चाहिँ साझा राज्य निर्माण गर्ने सङ्कल्पमा देश अगाडि बढिरहेको छ।
त्यही सरले त्यो अगाडि त्यो धेरै विद्रोहहरू पनि भए भनेर भन्नुभयो नि सरले। अब साँच्चै नै अब यो धेरै यो अध्ययन गर्दै जाँदाखेरि धेरै त्यस्ता रहेछन् भनौँ न, त्यो भाषिक अधिकारका लागि लडेका, आफ्नो क्षेत्रको अधिकारको स्वायत्तताका लागि लडेका, किपटका लागि लडेका होइन। तर इतिहासको लेखन छ नि सर, यो एक पाखे भइदियो अलिकति। कस्तो भनेदेखि खालि को राजा आयो को गयो भन्ने खालको मात्रै, यो इतिहास लेखनमै पनि समस्या छ भन्ने खालको मत छ नि सरको, यसमा के छ?
यो संसारैभरिको प्रवृत्ति के छ भने इतिहास जित्नेहरूको इतिहास लेखिन्छ, हार्नेहरूको इतिहास छायामा पर्छ, एउटा कुरा। दोस्रो कुरा, नेपालमा पृथ्वीनारायणको एकीकरणपछि एउटा जातिले जित्यो, खस आर्य, जो सबै बाहिरबाट आएका हुन्। इतिहास कस्तो लेखियो भने एउटा वीरगाथा लेखियो। वीरगाथामा नेपालका पुर्खाहरू वीर थिए। जनजाति तपाईँको अब अङ्ग्रेज साम्राज्यको सिपाही भएर तिनीहरू लडे, ती अर्कैका लागि लडे, तिनको सलामी गुलामी शासकहरूले खाए। एउटा ठुलो वीरताको गाथा बनाइयो र त्यो वीर भनिएकाहरूलाई चाहिँ दासै बनाइयो। त्यसले हामी कहाँ इतिहास चाहिँ वास्तविक जनताको इतिहास लेखिएकै छैन, शासकहरूको इतिहास मात्रै लेखिएको छ। यो नेपालको मात्र नभइकन विश्वव्यापी प्रवृत्ति हो। आज पहिचानको मुद्दा उठेको छ, स्वशासन र स्वराजको मुद्दा उठेको छ, भाषाको विकासको मुद्दा उठेको छ। त्यो भनेको नेपालका जो पराजितहरू थिए, दमितहरू थिए, तिनीहरू आफ्नो इतिहास लेख्ने काममा मैदानमा डटेका छन्।
तर एउटा कुरा नि सर, अब जस्तै त्यो जित्यो, जित्ने त होइन, त्यो जित्ने र हार्ने भनेको त त्यो मतलब राज्य सत्तासँग जोडिएको उसँग चाहिँ हुने भयो। त्यो मतलब त्यहाँको प्रजाहरू, जन बासिन्दाहरूसँग पनि त्यो खालको चाहिँ अलिकति त्यो अमिल्दो भएन त सर, त्यो भनौँ न।
अनि यो कस्तो भने अब नेपालमा तपाईँको एक थरीको हातमा शास्त्र पर्यो, अर्को थरीको हातमा हतियार पर्यो। जनजातिलाई के भनियो भने नेपालका तपाईँको पण्डित पुरोहितहरूले शास्त्र र नीतिहरूको निर्माण गरे। तिनले भने दलितको काम पढ्ने होइन, दलितको काम सबैभन्दा कमसल किसिमको कठोर शारीरिक श्रम गर्ने हो। जनजातिको काम पढ्ने होइन, शासकहरूको सेवा गर्ने हो, बन्दुक चलाउने हो। शास्त्रमाथि तपाईँको शासक वर्गको आधिपत्य रह्यो। शास्त्रमा शासकहरूको आधिपत्य भएपछि सत्तामा जो छ, सत्तामा तपाईँको जुन वर्ण, जुन भाषा, जुन वर्ग छ, तिनले आफ्नो इतिहास लेखे, आफूलाई गौरवान्वित गरे, अरूलाई दुई नम्बरको बनाए। नेपालको वास्तविक यथार्थ यो हो।
अनि अहिले जुन छ नि सर, यो आदिवासी बन्ने एउटा त्यो लहर आइरहेछ नि सर, त्यो होइन कस्तो भनेदेखि हामी पनि आदिवासी हौँ, त्यो अघि पनि कुरा गरेँ मैले। अब हामी 15,000 वर्षदेखि खस आर्यहरू यहीँ हुन्, पछि आएका हुन् बरु चाहिँ अरू जातिहरू भनेको त भन्ने खालको एउटा यो तर्क आइरहेछ र यही तर्कलाई जोडेर अहिले त्यो आदिवासीमा सूचीकृत हुने खालको हिसाबले पनि कुरा गइरहेछ। यसलाई चाहिँ कसरी?
नेपालको लिखित इतिहास अत्यन्त छोटो छ। त्यसले नेपालमा अब कुन चाहिँ जातिले सबैभन्दा पहिले बसोबास गरेको हो त्यसको हामीसँग एउटा तथ्य तथ्याङ्क सहितको इतिहास, पुष्ट इतिहास हामीसँग छैन। किंवदन्तीहरू धेरै छन्, कल्पनाहरू धेरै छन्, स्वर कल्पनाहरू धेरै छन्। र त्यसो हुँदाहुँदै पनि के कुरा सत्य हो भने नेपालको जनजाति, म के अनुमान गर्छु भने नेपालको जनजाति खस आर्यभन्दा पहिले आएको हुनुपर्छ। पहिले भनेको त जङ्गल फणनी कसले गर्यो, आगो कसले लगायो, कसले खोस्रियो, सबैभन्दा पहिले टहरो कसले बनायो, सबभन्दा पहिलेको आदिवासी त त्यही होला। त्यस अर्थमा थारू आदिवासी हो, जनजाति आदिवासी हुन्। शेर्पा चाहिँ त पछि आएको, शेर्पाको इतिहास लामो छैन, शेर्पाको त्यही 400 जतिको इतिहास, वर्षको इतिहास भनिन्छ। बाँकी चाहिँ मेरो अब म इतिहासको विद्यार्थी नभएको हुनाले मेरो तर्कलाई पुष्टि गर्ने तथ्यहरू मसँग छैनन्। त सामान्यत अनुमान गर्न सकिने कुरा के हो भने जनजाति समुदाय आर्य समुदायभन्दा निश्चित रूपमा पहिले आएको कुरा हो, यो एउटा। तर आधुनिक राज्यको कुरा गर्ने हो भने तपाईँले राज्यको नागरिकता लिइसकेपछि तपाईँ पहिले आएको कि पछि आएको भन्ने कुरा हुँदैन। जब तपाईँ नागरिक हुनुहुन्छ, राज्यबाट प्राप्त गर्ने सबै सुविधाहरू तपाईँले पाउनुहुन्छ। तपाईँले नागरिकता पाउनुहुन्छ, लाल पूर्जा पाउनुहुन्छ, राहदानी पाउनुहुन्छ, तपाईँ चुनावमा उम्मेदवार बन्न सक्नुहुन्छ, तपाईँले मतदान गर्न सक्नुहुन्छ, तपाईँ शासक बन्न सक्नुहुन्छ। यो एउटा तथ्य हो। त सँगै के भने राज्यमा जसको वर्चस्व छ, बागडोर जसको हातमा छ, चुनावको नाटकै भए पनि वर्चस्व त उसैको कायम हुँदो रहेछ कि। किन हामी 7 सालमा त प्रजातन्त्र आएकै हो। नेपालको राज्यमा पञ्चायत बहुदलदेखि गणतन्त्रसम्म पाना मिलाउनकै लागि भए पनि केही लिम्बू राखिएकै हो, थारू राखिएकै हो, शेर्पा राखिएकै हो, दलित राखिएकै हो। त त्यो जो सत्तामा राखिए तिनलाई देखाउनको निम्ति अलङ्कारको रूपमा राखियो, त्यो आफ्नो समुदायको प्रतिनिधि भएन। नीति निर्माणमा तपाईँको निर्णयकारी भूमिका तिनको कहिल्यै पनि भएन, अहिले पनि भएको छैन। संविधान बनाइयो, संविधान बनाउँदाखेरि वर्चस्वशाली वर्गका प्रतिनिधिहरूले बाँकी सबैको मुख थुने र आफ्नो स्वार्थ अनुकूलको संविधान बनाए। अनि अहिले योसँगै के जोडौँ भने अहिले पहिचानको मुद्दा दुई ढङ्गले उठेको छ। वर्चस्वशाली वर्गले आफ्नो पहिचान सबैमाथि थोपर्न चाहन्छ, त्यो नेपाली पहिचान। तलको मान्छेले के भन्छ, म पहिचान तलबाट खोज्छु, म लिम्बू, मेरो आफ्नो थात थलो छ, मेरो इतिहास छ, संस्कृति परम्परा छ, म तलबाट पहिचान उठेर माथि आउँछु भन्ने तलको दाबी छ। माथिको तपाईँको थोपर्ने दाबी छ। थोपर्ने दाबी त पृथ्वीनारायणकै हो, जङ्गबहादुर जुद्ध शमशेर महेन्द्रकै हो।
अब यो पहिचानको कुरा पनि आयो नि सर, त्यही जस्तै अहिले यो पहिचानको अनि यो सङ्घीयताको मुद्दाहरू जुन उसमा आइरहेको छ नि, त्यो मुद्दासँगै जोडिएर चाहिँ त्यो भनौँ न यो अलिकति केन्द्रमा पहुँच नभएकाहरूले चाहिँ आफ्नो पहुँचलाई स्थापित गर्ने ढङ्गले चाहिँ यो कुरा उठेका थिए भनौँ न।
हजुर,
तर अहिलेको स्थितिमा त्यो छ त, त्यो हिसाबले अगाडि बढेको छ?
त्यो देखिएन। दुर्भाग्यवश नेपाल सङ्घीयतामा जाने सङ्कल्प गरियो। शासन सत्तामा रहेकाहरू र शासन सत्ताबाट बहिष्कार बाहिर परेकाहरूको बिचमा के सहमति भयो भने यो राज्य एकात्मक छ, केन्द्रीकृत छ, यो मुठीभर मानिसहरूको राज्य भयो। हामीले साझा राज्य बनाउनुपर्छ जहाँ राज्यबाट पाखा पारिएकाहरूले राज्यमा प्रवेशको अधिकार पाउनुपर्छ, पहुँच र प्रतिनिधित्वको अधिकार पाउनुपर्छ। यो एउटा पाटो। सङ्घीयतामा गएपछि प्रदेशहरू हुने भए। प्रदेश भनेको स्वायत्त प्रदेश, त्यो भूगोलमा जो बसोबास गर्छन् त्यो तिनको प्रदेश हो। केही नीतिहरू केन्द्रबाट सञ्चालित हुन्छन्, बाँकी सबै कुरा त्यहाँबाट तय हुने हो। तर संविधान सभा निर्माण भएपछि संविधान सभा पनि वर्चस्वशाली वर्गको कब्जामै गयो। त्यो कब्जामा गइसकेपछि अहिले संविधान जस्तो लेखियो, वर्चस्वशाली वर्गले आफ्नो स्वार्थ अनुकूल हुने गरी, सनातनी शक्ति स्थापित हुने गरी बाँकीहरूलाई केही दिए जस्तो त गर्ने तर व्यवहारमा नदिने गरी संविधान बनाइयो। यो हाम्रो दुर्भाग्य हो।
हो। अब जस्तै त्यही त, अब जस्तै यो अहिलेको संविधानले जुन सरले भन्नुभयो जस्तै म जोड्न चाहन्छु, त्यो पहिल्यैदेखि एकदम प्रमुखताका साथ उठाउँदै आएको भाषिक अधिकार, यही स्वायत्तताको अधिकार, त्यो धार्मिक उसकै कुराहरू पनि, अनि त्यसलाई पनि अलिकति घुमाइया रहेछ होइन। अब त्यस्तै खालको संविधान आयो, लगभग त्यो उठाउँदै आएको सबै कुराहरूलाई एक हिसाबले इन्कार गर्ने हिसाबले नै आयो नि त यो संविधान त।
मलाई त कस्तो लाग्छ भने यो 16 बुँदे सहमतिपछि संविधान निर्माण गर्ने जुन प्रक्रिया सुरु भयो र त्यो प्रक्रियाबाट जस्तो संविधान बन्यो, यो सङ्घीयतालाई संस्थागत गर्ने भन्दा पनि सङ्घीयतालाई खारेज गर्ने संविधान हो कि भन्ने मेरा आशंकाहरू छन्। पहिलो, समावेशी भनियो, समानुपातिकलाई कटौती गरियो। धर्मनिरपेक्षता भनियो, धर्मनिरपेक्षताको अभिप्राय भनेको सनातन धर्मको संरक्षण गर्ने भनियो। प्रदेशहरूको तर्जुमा गरियो, प्रदेश कठपुतली बनाइयो, गभर्नर माथिकोले बनाउने, मुख्यमन्त्री माथिकोले बनाउने, माथिकोले चाहेको बेला विघटन गर्न सक्ने, प्रदेशहरू पनि कठपुतली भए। त्यसले संविधानले सङ्घीयताको जे जस्तो बन्दोबस्त गरेको छ त्यो चाहिँ अन्तरिम संविधानका अधिकांश अधिकारहरू अङ्गभङ्ग छेदविच्छेद तुल्याइएको छ। त्यसले यो प्रक्रियाबाट जाँदाखेरि सङ्घीयता साँचो अर्थमा सङ्घीयता सुनिश्चित हुन्छ जस्तो मलाई त लाग्दैन।
ओके, त्यही यही पृष्ठभूमिमा जुन अहिले मधेस आन्दोलन प्लस अलिअलि बिस्तारै जनजाति आन्दोलन पनि अगाडि आइरहेको छ, अब यो सम्बन्धमा चाहिँ के छ सर?
अनि यो चाहिँ यसको सकारात्मक पाटो के हो भने सामान्य मान्छे, राज्य सत्ताबाट धेरै पर गाउँ गाउँ तपाईँको अब दूर दराजमा रहेको मान्छे पनि म मेरो अधिकार भनेर उभिएको छ। सामान्य मान्छे अधिकार भनेर जब सडकमा आउँछ, हामीले के बुझ्नुपर्छ भने पुरानो इतिहासका धेरै कुराहरू खारेज भएका छन्, नयाँ इतिहासका नयाँ कुराहरूको जन्म प्रक्रिया प्रारम्भ भएको छ। त्यस अर्थमा नेपाल सकारात्मक बाटोमा, प्रगतिको बाटोमा, अगाडिको बाटोमा छ। जहाँसम्म मधेस विद्रोहको कुरा छ, 16 बुँदे सहमतिपछि मधेसी मोर्चालाई पाखा पारियो। सङ्घीयता चाहिएको कसलाई थियो? मधेसी, थारू, मुस्लिम, जनजाति, दलित, सीमान्तकृतलाई चाहिएको थियो। संविधान लेख्ने कलम ती कसैको हातमा पनि भएन। संविधान लेख्दै गइयो, मधेसमा आन्दोलन भयो, मान्छे मारियो जथाभावी। अनि यस्तो संविधान बनाइयो जसमा धेरै आफ्नै देशका धेरै नागरिकहरूको रगतको छिटा परेको छ। मधेस आन्दोलनलाई व्यापक रूपमा उपेक्षा गरियो, अपमान गरियो, आलटाल गरियो, फुटाउन खोजियो, तैपनि मधेस आन्दोलन लगभग 4 महिना कसरी चल्यो होला? दमित भएकोले, अपमानको भावना भएकोले, बहिष्करणको भावना भएकोले मलाई यो राज्यले 2 नम्बरको नागरिक मान्यो, मलाई मनुष्यत्व दिएन, संस्कृति सभ्यताको अधिकार दिएन भन्ने भावना भएकैले आन्दोलन भइरहेको छ। त्यसले देशका तपाईँको निमुखा भनिएकाहरू, किनारा लगाइएकाहरू, आफ्नै देशभित्र एक किसिमको नर्कवासमा राखिएकाहरू सङ्गठित रूपमा आन्दोलन विद्रोहमा आउनु भनेको राम्रो कुरा हो। यद्यपि यो संविधानले हाम्रो समाजका अन्यायका आधारभूत समस्यालाई सम्बोधन गरेन, तर नेपाल यो ठाउँमा रहँदैन। सबै मान्छे बिउजेको हुनाले नेपाल द्वन्द्वको प्रक्रिया त लामो हुने भयो, तर तपाईँको अब उत्पीडितहरू, सीमान्तकृतहरू यथास्थितिमा बस्न तयार छैन।
अर्को अब यसैमा जोडौँ, जस्तै यो अहिलेको संविधानलाई चाहिँ अब कतिपय आलोचकहरूले चाहिँ यो अन्तरिम संविधानभन्दा पनि तल्लो स्तरको अधिकार दिने कुरामा सरको मतमा पनि त्यही लाग्छ।
पक्का हो होइन। अन्तरिम संविधान एकदम सिम्पल कुरा के छ भने खास गरी मधेसको आन्दोलन, थारूको आन्दोलन, लिम्बुवानको आन्दोलन, त्यो आन्दोलन आएपछि यो कुरा सामान्य मान्छेलाई पनि प्रश्न भएको छ। समानुपातिको अधिकार कटौती भएको छ। अन्तरिम संविधानमा निर्वाचन क्षेत्रको जनसङ्ख्याको आधारमा प्रतिनिधित्वको बन्दोबस्त थियो, त्यो काटिएको छ। तपाईँको उपल्लो सभामा तलबाट प्रतिनिधित्व गर्नेहरूको सङ्ख्या कटौती भएको छ। बाँकी आधारभूत कुरा भनेको त प्रदेश भनेको त स्वायत्त स्वराज सहितका तपाईँको प्रदेशहरू हुन्, प्रदेशका अधिकार पनि काटिएका छन्। अन्तरिम संविधानमा नेपालका ठुला शक्ति नेपाली कङ्ग्रेस, एमाले, माओवादीले सही गरेका, गिरिजा त अब हुनुहुन्न, माधव नेपाल र प्रचण्ड त अझै पनि जीवितै छन्, तिनले दिन भनेर कबोल गरेका अधिकारहरू तिनकै हातबाट काटिएका छन्। अहिले जुन असन्तुष्टि देखियो, पहिले स्थापित भएका र दिने भनेका अधिकारमाथि नै बलात्कार गरिएको हुनाले अहिलेको असन्तुष्टि र आन्दोलन उठिरहेको।
सर एउटा अब जस्तै सर त अब त्यो पत्र पत्रिकाहरूमा पनि उ गर्नुहुन्छ होइन, यो एउटा अनौठो खालको एउटा देखिने सत्यता के छ भनेदेखि यो मिडियाहरू छ नि सर, नेपालका चाहिँ अब ठुला मिडियाहरू भनौँ, अब यो ठ्याक्क त्यो नदेखिँदो पाराले त्यो एउटा अस्ति एकजना उसले पनि भन्नुभएको थियो, जस्तै पहिला चाहिँ एउटा गोर्खापत्र मात्रै थियो, सरले नै भन्नुभयो होला, अहिले सबैतिर गोर्खापत्र चाहिँ भएका छन् भनेर। त्यो मधेसका मुद्दादेखि यो के सङ्घीयताका मुद्दाहरू सर्लक्क त्यो उल्टाएर चाहिँ प्रस्तुत गर्ने खालको त्यो यो मिडियामा चाहिँ के भएको सर यो अहिले?
सामान्यतया तपाईँको विश्वव्यापी रूपमा कस्तो देखिन्छ भने मिडिया राज्यको अधीनस्थ नै हुन्छ। जो वर्चस्वशाली वर्ग हो, तपाईँको सोझो अथवा घुमाउरो ढङ्गले त्यसले वर्चस्वशाली वर्गकै सेवा गर्ने हो। अमेरिका भन्नुहोस्, चीन भन्नुहोस्, भारत भन्नुहोस्, तत्तिकै। तर हामी कहाँ त्योभन्दा कठोर कुरा के हो भने संविधानको मस्यौदा बाहिर आएपछि अधिकार काटिएको कुरा सरोकारवालालाई थाहा भयो। उनीहरूमा असन्तुष्टि जागृत भएपछि उनीहरू आन्दोलनमा आए। आन्दोलनमा आएपछि अब मधेस आन्दोलनमा भारत घुस्यो र काठमाडौँमा एक किसिमको राष्ट्रवाद जागृत भयो। यो राष्ट्रवादलाई म चाहिँ राष्ट्रवाद नभनिकन म त नस्लवाद भन्छु, म यसलाई नस्लवाद भन्छु। नस्लवादी राष्ट्रियताले समग्र मिडियालाई पनि गाँज्यो, त्यसले मधेसीलाई नेपाली देखेन।
एकछिन त्यो चाहिँ साह्रै चर्को आयो कि त्यहाँ।
ए बाउ, अलिकति सानो स्वर गर्नुभयो भने
ए यता हो,
बहिनीहरूलाई सानो स्वर एकैछिन है।
ठ्याक्कै नजिक रहेछ नि, यहाँ धेरै आयो। ए म त उता हेरिरहेको छु। यो यसलाई अलिकति उसबाटै
मधेस, हजुर प्लिज। मधेसको आन्दोलनलाई मधेसको आन्दोलन मानिएन, त्यसलाई दिल्लीको उक्साहटमा भएको कठपुतली आन्दोलन मानियो। जनजातिको आन्दोलनलाई जनजातिको आन्दोलन भनिएन, त्यसलाई विखण्डनको आन्दोलन भनियो, साम्प्रदायिक दुर्भाव फैलाउने भनियो। राज्य सत्ताले सङ्कीर्ण मनोवृत्तिको राज्य सत्ता र राज्य सत्ता चलाउने तपाईँको शासकहरूले त्यसो भन्नु बुझिने कुरा हो। मिडियाले पनि त्यसलाई नै पछ्यायो। जस्तो अहिले नै दुईटा नाकाबन्दी छ, एउटा नाकाबन्दी सिमानामा छ, अर्को नाकाबन्दी मधेस र पहाडको बिचमा छ। आन्दोलनमा तपाईँ काठमाडौँबाट मधेस जानुभयो भने तपाईँको राष्ट्रियताको जातमा खोट लाग्छ, तपाईँको र देशभक्तिमा खोट लाग्छ।
अनि मिडिया पनि तपाईँको यस्तो एकोहोरो भएको छ कि त्यो स्वतन्त्र मिडिया, समाचार स्वतन्त्र ढङ्गले सङ्कलन गर्ने, तथ्यहरूलाई स्वतन्त्र ढङ्गले प्रक्षेपण गर्ने मिडिया भन्नै मिल्दैन। त्यसले तपाईँले उल्लेख गर्नुभयो, पहिले राजाको पालामा गोर्खापत्र एउटा थियो, गणतन्त्रमा सबै ठुला सञ्चार माध्यमहरू गोर्खापत्रै भएका छन्।
एकदम। अब अन्तिमतिर अब एउटा जस्तै एउटा यो म कोट गर्न चाहन्छु त्यो डोरबहादुर विष्टको चाहिँ एउटा त्यो मैले हजुर डाक्टर डोरबहादुर विष्टज्यूको चाहिँ मैले एउटा पढेको थिएँ, अनि अरुण बराल उहाँको पनि जस्तै यो अहिले पनि जति पनि यो देश चाहिँ रसातलमा जाने अलिकति डेभलपमेन्टल फेल्युरका कुराहरू छन्, त्यो चाहिँ एउटा टर्म नै उ गर्नुभएको छ, ब्राह्मणवादले गर्दाखेरि चाहिँ यो भएको हो भनेर चाहिँ उहाँहरूले उ गर्नुभएको छ होइन, मैले पढेको थिएँ।
फेटलिजम।
अब यसमा सरको के छ राय?
अनि यसमा तपाईँको ब्राह्मणहरू चाहिँ त्यो ब्राह्मणवाद भनेपछि झस्किन्छ। त्यसले कस्तो देखाउँदो रहेछ भने बाहुनहरू तपाईँको आफ्नो उद्भवको कारणले, जातको कारणले, संस्कृतिको कारणले शासक खलक त भए, त सबैले शासन गरेका त छैनन् है। प्रत्यक्ष रूपमा जसले शासन गरेका छैनन् तिनलाई के लाग्दो रहेछ भने ए बाबा मैले त शासन गरेका छैन, मैले मनपरी गरेका होइन, बित्थामा मलाई किन आरोप भन्ने हुँदो रहेछ। अनि तिनले चाहिँ बाहुनवाद भनौँ भन्छन्, ब्राह्मण भन्दा जम्मै बुझिने हो रे है, तर म चाहिँ फरक देख्दिनँ।
ओके ओके,
अनि नेपालमा तपाईँको नेपाल विकसित नहुनुमा दुई तिनवटा कारण छ। एउटा, नेपाल औपचारिक रूपमा स्वाधीन सार्वभौम सत्ता सम्पन्न देश भए तापनि नेपालको नीति निर्माणमा, नेपालको अर्थनीतिमा कहिल्यै पनि नेपाल स्वाधीन स्वतन्त्र रहेन। हामी सधैँ दिल्लीको अधीनस्थमै रहेका छौँ। खास गरी सुगौली सन्धिपछि नेपाल औपचारिक रूपमा भूगोलमा सार्वभौम सत्ता सम्पन्न भए पनि नीतिमा कहिले पनि सार्वभौम सत्ता सम्पन्न भएन, एउटा। दोस्रो कुरा, शास्त्र बाजेहरूकै हातमा पर्यो, शास्त्रमाथि तिनको ठेकेदारी भयो अनि शास्त्रको शुद्धताका केही लक्ष्मण रेखाहरू बनाइए। लक्ष्मण रेखाभित्र पर्ने जो छ त्यो भाग्यमानी हो, त्यो शुद्ध त्यसले पढ्न पाउने, बाँकीले पढ्न नपाउने। दलितको कुरा अर्कै छ, जनजातिको कुरा अर्कै छ। अनि व्यापक रूपमा एउटा यस्तो परिवेश बनाइयो कि जनजाति, दलित, पिछडिएका समुदायलाई शिक्षाको महत्त्व नै थाहा भएन, महत्त्व दिइएन। तिनको दिमागमा के थोपरियो भने पढ्ने हाम्रो काम होइन, हाम्रो काम दास हुने हो, मालिकको सेवा गर्ने हो, हाम्रो काम मालिकलाई सोझो मालिकको आँखामा हेर्ने होइन, आदेशको अवज्ञा गर्ने होइन। त्यो दासताको भावना यसरी थोपरियो कि त्यसरी थोपर्ने तपाईँको त्यो चिन्तनको उद्भव शास्त्रका ठेकेदारहरू आखिर ब्राह्मणै थिए। त्यस अर्थमा तपाईँको यो सङ्कीर्णता, यो विभेदलाई ब्राह्मणवाद भन्दा धेरै फरक पर्दैन। दोस्रो, डोरबहादुर विष्टले ब्राह्मणवादसँगै भाग्यवाद पनि जोडेका छन्। भाग्यवाद कहाँबाट आउँछ? त्यही हिन्दू धर्म परम्पराबाट आउँछ, त्यसकै तपाईँको कर्मकाण्डीय विभिन्न शास्त्रहरूबाट आउँछ। त्यसले तपाईँको यो नेपाल चाहिँ अब लामो समय शासनमा जो बस्यो, देशमा असल भएको भए त्यसको जस पाउने त्यसैले हो, देशमा खराब भएको छ भने त्यो अब्जस बिहोर्ने पनि त्यसैले हो। त्यो अब्जस बिहोर्ने त यिनै बाहुन क्षेत्रीहरूले नै हो कि, त्यसमा कुनै शङ्का छैन।
एकदम एकदम। एउटा अलिकति अब यो लगभग व्यक्तिगत व्यक्तिगत खालको पनि भयो होइन सर, एउटा के भनेदेखि अब यो दुई वर्ग भनेर भनिन्छ नि अहिले, एउटा प्रभावशाली अलिकति प्रभुत्वशाली वर्ग भनेर भनिन्छ, अलिकति उत्पीडित परेको वर्ग भनेर भनिन्छ अहिले एउटा भनौँ न यो चलन चल्तीको हो।
त्यही छ,
अब यसमा अब सरको आफ्नो उको हिसाबले पनि हेर्ने हो भने प्रभुत्वशाली वर्गमै होइन, तर अब सरको चाहिँ अब भनौँ न अब त्यो एउटा यो उत्पीडनमा परेका उहरूको उसका लागि चाहिँ एउटा क्याम्पेनकै रूपमा सर अगाडि बढिराख्नु भएको छ। अब यसो त्यो ऊहरूतिर हेरिन्छ, त्यो सामाजिक सञ्जालहरूतिर धेरै त्यो आलोचनाको शब्दहरू पनि आइरहेको हुन्छ भनौँ न त्यहाँ। अब
गालीको बाढी छ त्यहाँ ममाथि।
हजुर, अब यो सरले चाहिँ कस्तो अब यो एउटा आफ्नै त्यो कर्तव्य बोधको हिसाबले एउटा चाहिँ उको हिसाबले गर्नुभएको हो कि होइन, अथवा चाहिँ एउटा अनिष्ट हुने भनौँ न, यही ढङ्गले गइराख्यो भनेदेखि त एउटा अनिष्ट हुने सङ्केत पनि अब बिस्तारै बिस्तारै होइन त्यो खालको उतिर देश अर्को अर्को उसमा जाने खालको त्यो हिसाबले पनि हो कि अथवा चाहिँ के यसको चाहिँ?
यसमा दुई तिनवटा कुरा होला भाइ। यसो चाहिँ के भने अब मान्छेको स्वभाव मनोवृत्तिको कुरा पनि एउटा होला। मैले आफ्नो बाल्यकालमा मेरै आफ्नो सेरोफेरोमा धेरै ठुलो विभेद र अन्याय देखेँ। मेरो घरमा लुगा सिउन आउने, लुगा टाल्न आउने दमाई दमिनीहरूलाई आँगनको पल्लो छेउमा राखिन्थ्यो, तिनलाई बासी भात खान दिइन्थ्यो। हाम्रो घरभित्र गाई भैँसीका पाडाहरू बाछाहरू घरभित्र हुन्थे, साङ्ला घरभित्र हुन्थे, जुका पनि घरभित्र पस्थ्यो, उपियाँ उडुस घरभित्र हुन्थे। म जस्तै मान्छेलाई घरभित्र पस्ने अधिकार थिएन। बाल्यकालमा मलाई अब सामान्यत तपाईँको एउटा बौद्धिक रूपमा समुन्नत नभइकन तर्कको आधारमा के के हो भन्ने त बुझिँदैन, तर भित्र मलाई के लाग्यो भने यो जीवनको पद्धतिमा केही नमिलेको कुरा छ। मेरो घरको छेउमा अत्यन्त गरिब लिम्बूहरूको बस्ती थियो। तिनको आफ्नो उब्जनीबाट वर्षमा 2-3 महिना बढी खान भन्दा बढी खान पुग्दैन थियो। ती सबै कुमाई बाहुनहरूका हली थिए, गोठाला थिए। ती जसको अधीनमा थिए ती सम्पन्न हुँदै गए र तिनीहरू सधैँ गरिब नै भइरहे, तिनको कहीँ पनि विकास भएन। दोस्रो कुरा मैले त्यो देखेँ। काठमाडौँमा पढ्न आएपछि संजोगवश सौभाग्यवश पनि भनौँ, म वामपन्थी आन्दोलनमा म होमिएँ। मार्क्सवाद पढेँ। मार्क्सवादले मलाई इतिहास के हो, सृष्टि कहाँबाट हुन्छ, वर्ग भन्या के हो, राज्य के हो, राज्य कसले चलाउँछ, मलाई ज्ञान भयो। बाल्यकालमा तपाईँको एउटा सहज दृष्टि वा सहज प्रवृत्तिबाट मैले जे कुरामा विभेदको महसुस गरेको थिएँ, मार्क्सवादले त्यसको व्याख्या गरिदियो। तेस्रो म मास्टर भएँ। मास्टर भनेको सरकारी कर्मचारीभन्दा अलिकति खुकुलो र फराको, त्यो मान्छेको बिचमा हुन्छ। पढ्दै गएपछि नेपालको इतिहास पढेँ, नेपालको इतिहासमा भएको विभेद पढेँ, अन्याय पढेँ र मलाई के लाग्यो भने यो समाज चाहिँ परिपाटी नमिलेको समाज हो। मालिक छ, नोकर छ, ठग्ने छ, ठगिने छ, ठग्नेले सधैँ ठगिरहेछ, ठगिने सधैँ ठगिएको छ। त्यसले यो उचनिच, यो भेदभाव गलत हो भन्ने मलाई लाग्यो। त्यहीँदेखि म आन्दोलनमा होमिएँ। बाँकी मैले यो सबै गरिरहेको मैले कसैप्रति कृपा गरेको होइन। आफ्नो नागरिक चेतको हिसाबले म आफैले मेरो बाबुबाजेले शासन नगरे पनि मेरो वर्णले, मेरो वंशले, मेरो धर्मले त अन्याय अत्याचार गरेकै हो। त्यसले म दलितको पक्षमा, उत्पीडित महिला, मधेसी, मुस्लिम वा जनजातिको पक्षमा उनको आन्दोलनको बिचमै गएर म बोलिरहने, म निन्दित भइरहने भनेको इतिहासमा मेरो तपाईँको वर्गले, जातले गरेका अन्यायहरूप्रति म पश्चाताप गरिरहेको छु। म आफ्नो सामाजिक कर्तव्य पुरा गरिरहेको छु। यो बापत कसैले म प्रति गुण मान्नुपर्ने कुनै कारण छैन। म आफ्नो विवेकको आदेश मान्छु, म आफ्नो आदेश आफै बनाउँछु। कुनै शक्तिपीठ, कुनै महासचिव, प्रधानमन्त्री अथवा राष्ट्रपतिबाट म आदेश लिन्न, बरु आदेश चित्त बुझेन भने म त्यसको अवज्ञा गर्छु। यो सरल कुरा यति मात्रै हो।
ठिक छ सर, अब मैले सोध्न बिर्सेको सरले भन्नुपर्ने केही त्यस्तो छ भनेदेखि?
एउटै कुरा अब यो के भने हामीले अब नेपालको पृष्ठभूमि, नेपालको अवस्था, उत्पीडितहरूको अधिकारको कुरा गऱ्यौँ। अहिले एउटा आवश्यकता के छ भने संविधान निर्माण, यो संविधानको यो प्रक्रियाबाट अधिकारबाट वञ्चित भएकाहरूले दाबी गरे जति अधिकार पाउने सम्भावना छैन। विभेदले गाँजिएको, अन्यायले गाँजिएको यो समाज यही संविधानको माध्यमबाट न्यायमा, समानतामा जाने सम्भावना पनि छैन। त्यसले आन्दोलनमा उठिरहेका उत्पीडितहरू जति छन् तिनको बिचमा ऐक्यबद्धता हुनुपर्छ। जनजाति, मधेसी, मुस्लिम, थारू, सीमान्तकृतदेखि दलितसम्म बृहत्तर राष्ट्रिय स्तरमा तिनले एकताको सञ्जालमा उनिनुपर्छ। तिनले त्यो प्रकृतिको शान्तिपूर्ण र संयमपूर्ण र बृहत आन्दोलन गरेको खण्डमा अहिलेको संविधानमा जे जे अधिकार काटिएका छन् ती अधिकार तिनले फर्काउनेछन्। नेपालका उत्पीडितहरूले जित्नेछन्। नेपाल सामाजिक न्यायको आधारमा नेपाल उभिनेछ। मेरै जीवनमा त्यो सबै नहोला, तर न्यायपूर्ण समृद्ध नेपाल चाहिँ हुनेछ।
एकदम एकदम। र यो सोलुसन पनि त्यही हो होइन, त्यो दीर्घकालीन शान्ति।
त्यही हो सोल्युसन भनेको व्यापकतम एकता हो।
हजुर
अब उत्पीडितहरूको बिचमा पनि विभिन्न विभेदहरू छन्।
हजुर।
टिकापुर काण्ड हुनुभन्दा अगाडि थारू त पहाडीसँग थियो, मधेसीलाई त घृणा गर्थ्यो, मधेसीले थारूलाई घृणा गर्थ्यो। टिकापुर काण्डपछि पहाडसँगको मोहभङ्ग भयो, मधेसीसँग लागे। अब बाँकी पूर्व राई लिम्बूहरूमा पनि मधेसीहरूप्रति, यता खस पहाडीहरूमा मधेसप्रति जुन पूर्वाग्रह छ, राई लिम्बूहरूमा पनि त्यो पूर्वाग्रह थियो। तर माथिकोले सबैलाई समान रूपले दमन गरेपछि सबलाई के थाहा भयो भने शत्रु त साझा रहेछ, शत्रु साझा भएपछि मित्र साझा हुनु पर्यो नि भन्ने भाव बढिरहेको छ। त्यो भाव बढाउने हो दोस्रो कुरा। तेस्रो कुरा, मधेसीले आन्दोलन गरेको, जनजातिले आन्दोलन गरेको देशलाई भत्काउनको लागि होइन, सिंहदरबारको शासक बन्नको लागि। संविधानमा समान अधिकार लेखेर निर्वाचनको माध्यमबाट सिंहदरबारको शासक बन्नकै लागि जनजाति मधेसीले विद्रोह गरिरहेका छन्। यो दीर्घकालीन बाटो हो। आन्दोलन निरन्तर हुनुपर्छ, आन्दोलन बृहत हुनुपर्छ, शान्तिपूर्ण हुनुपर्छ। जो उत्पीडित छन् तिनले ढिलो चाँडो जित्छन्।
यसमा एउटा कुरा सर, जस्तै भनेपछि अब यो अहिले जति पनि अब थुप्रै कोणबाट भनौँ न, अब थुप्रै मेजर पार्टीहरू भनौँ विभिन्न सिद्धान्तहरूसँग चाहिँ अगाडि बढिरहेको छ होइन। तर त्यो एक हिसाबले यसरी मिहिनसँग हेर्ने हो भनेदेखि त त्यो दर्शन सिद्धान्त जतासुकै जेसुकै भए पनि एक हिसाबले त यो नस्लीय राजनीतिकै रूपमा चाहिँ अगाडि आयो नि त अहिले अब आएर त।
अरू विडम्बना के छ भने मैले त खुलस्त के लेखेँ भने क्रान्तिको जो नायक थियो 16 बुँदे सहमतिपछि त्यो आफै क्रान्तिको खलनायकमा परिणत भयो। यथास्थितिवादी खस बाहुन जति जम्मै झ्यापझुप्पै एक भए के है। प्रचण्ड,केपी शर्मा ओली र कमलथापा सँगै हुनु भनेको सिद्धान्तका सबै रेखाहरूलाई मेटेर नस्लीय राष्टवादमा एकमुष्ट भएको।
ठ्याक्कै त्यो एकदम एकदम हुन्छ त सर, लगभग यही नै होला।
हजुर, हस्, धन्यवाद।
हस् त ल, धन्यवाद सरको पनि।